हेलो भाइ बहिनीहरू, आज फेरि हामी अर्को एउटा टपिक लिएर आएका छौँ क्लास 11 को बायोलोजी जुलोजीबाट, जसको टपिकको नाम छ कन्जर्भेसन बायोलोजी है। अब हामी यसको बारेमा सुरु गरौँ। अब कन्जर्भेसन बायोलोजीमा नर्मली हामीले के भन्छौँ भन्दा बायोडाइभर्सिटीको बारेमा पढ्छौँ पहिला सुरुमा है। के को बारेमा पढ्छौँ रे? बायोडाइभर्सिटीको बारेमा। त्यसमा पहिला बायोडाइभर्सिटी हट स्पट्स भन्छ। पहिला बायोडाइभर्सिटी भनेको त हामीले पहिलेदेखि पढिरहेको कुरा हो। यो हाम्रो varieties of living organisms in a particular area भन्छ त्यसलाई हामीले चाहिँ। अब बायोडाइभर्सिटी हट स्पट्स भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यस्तो एरिया हो बायोजियोग्राफिक रिजन जसमा चाहिँ के छ, biodiversity is threatened by human habitation भनेको मान्छेको हेबिटेसन भनेको मान्छेको बसाइले चाहिँ जुन बायोडाइभर्सिटी थ्रेटन्ड भइरहेको छ होइन, त्यसलाई भन्छ हामीले बायोडाइभर्सिटी हट स्पट्स। कुरा बुझ्नुभयो? अब नर्मली हामीले अब बायोडाइभर्सिटी कन्जर्भेसनको बारेमा कुरा गर्छौँ। बायोडाइभर्सिटी कन्जर्भेसन यसले के बुझाउँछ भन्दा प्रोटेक्सन, अपलिफ्टमेन्ट, म्यानेजमेन्ट बुझाउँछ बायोडाइभर्सिटीको है। बायोडाइभर्सिटीको प्रोटेक्सन, अपलिफ्टमेन्ट एन्ड म्यानेजमेन्टलाई नै हामीले के भन्छौँ त बायोडाइभर्सिटी कन्जर्भेसन भन्छौँ, जसले पछाडि सस्टेनेबल बेनिफिट्सहरू लिएर आउँछ प्रेजेन्ट एन्ड फ्युचर जेनेरेसनको लागि, अहिलेको लागि पनि र पछिको जेनेरेसनलाई पनि। अब मेन अब्जेक्टिभ्स के के हुन्छ त बायोडाइभर्सिटी कन्जर्भेसनमा? एउटा हुन्छ के हुन्छ त यो conservation of biological diversity leads to the conservation of essential ecological diversity to preserve the continuity of food chains भनेको छ। भनेको जब हामीले बायोलोजिकल डाइभर्सिटीलाई कन्जर्भेसन गर्छौँ अथवा बायोडाइभर्सिटी कन्जर्भेसन गर्छौँ, त्यसले चाहिँ इकोसिस्टमको डाइभर्सिटीलाई के गर्छ त कन्भर्सन गर्छ, जसमा एसेन्सियल हुन्छ, इकोलोजिकल डाइभर्सिटीको एसेन्सियल हुन्छ। त्यसले गर्दा के हुन्छ, फुड चेनहरू कन्टिन्यू जान सक्छन् होइन। अर्को भन्छ जेनेटिक डाइभर्सिटी जुन हुन्छ प्लान्ट एनिमलको, त्यो पनि प्रिजर्भ हुन्छ यो प्रिजर्भेसन गर्नाले। अर्को हुन्छ it ensures the sustainable utilization of life support systems on earth भनेको जस्तै डिफ्रेन्ट हामीले नेचुरल रिसोर्सेस हामीले युज गरिरहेका हुन्छौँ, त्यसले चाहिँ के गर्छ सस्टेनेबल युटिलाइजेसन भनेको हामीले पनि प्रयोग गर्न पाइयोस्, अब पछिको नयाँ जेनेरेसन अथवा नयाँ फ्युचरको जेनेरेसनले पनि युज गर्न पाओस्, त्यसलाई भन्छ सस्टेनेबल युटिलाइजेसन। अनि त्यसले गर्दा के हुन्छ, यो अर्थलाई सपोर्ट मिल्छ है। अर्को के आएको छ त, it provides a vast knowledge of potential use to scientific community भनेको छ। यसले के गर्छ त साइन्टिफिक कम्युनिटीमा चाहिँ के गर्छ, नलेज प्रोभाइड गर्छ। यो चाहिँ a reservoir of wild animals and plants is preserved, thus enabling them to introduce if need be in the surrounding areas. यो भनेको के हुन्छ भन्दाखेरि यदि हामीले वाइल्ड एनिमल्स र प्लान्टलाई प्रिजर्भ गऱ्यो भने अथवा त्यसलाई इन्ट्रोड्युस गर्नु सक्यो भने हामीलाई आवश्यक परेको बेलामा हाम्रो एरियामा त्यसलाई हामीले के गर्छ त युटिलाइज गर्न सकिने भयो। अर्को छ बायोलोजिकल डाइभर्सिटीले हामीलाई के गर्छ, इमिडिएट बेनिफिट्सहरू प्रोभाइड गर्छ सोसाइटीमा, जसले गर्दा जस्तै रिक्रिएसन भयो, मनोरञ्जनको लागि भयो, टुरिज्मको लागि हामीले त्यसलाई प्रयोग गर्न सकिन्छ। अनि अर्को छ biodiversity conservation serves as an insurance policy for the future. यो चाहिँ नर्मली अहिलेको लागि चाहिँ छैन, यो यसले फ्युचरमा चाहिँ इन्सुरेन्स पोलिसी पनि ल्याउन सक्छ। जस्तै हामीले म बायोडाइभर्सिटी कन्जर्भेसन गर्छु भन्यो भने मैले त्यसको इन्सुरेन्स गर्न सक्छु है। र यो भयो अब्जेक्टिभ्स अफ बायोडाइभर्सिटी कन्जर्भेसन। अब त्यसपछि आउँछ रामसार साइट्स एन्ड वेटल्यान्ड्स भन्छ। हामीले रामसार अथवा वेटल्यान्डको बारेमा पढ्छौँ। वेटल्यान्ड भनेको चाहिँ त्यस्तो एरिया हो, रामसार जसलाई हामीले सिमसार पनि भन्छौँ, is a site is a wetland designated to be a international importance under the Ramsar Convention भनेको छ। यो रामसार कन्भेन्सन जुन छ त्यो कन्भेन्सनको आधारमा चाहिँ त्यस्तो ठाउँलाई चाहिँ हामीले रामसार भन्छौँ जसमा चाहिँ के हुन्छ त, जसमा चाहिँ पानी हुनु पर्यो है। अनि यसमा के हुन्छ त, कन्भेन्सन कहिले भएको थियो भन्दा 1971 भएको थियो युनेस्कोद्वारा होइन। Which came into force in 1975 चाहिँ 75देखि चाहिँ रामसार साइट चाहिँ प्रिजर्भेसन गर्नुपर्छ भन्ने कुरा डेभलप हुन थाल्यो। अब वेटल्यान्ड्स केलाई भनिन्छ भन्दाखेरि where water covers the soil, जुन माटोमा पानीले भरिएको हुन्छ, माटोलाई पानीले ढाकेको हुन्छ, त्यो पानीलाई अथवा त्यो ठाउँलाई हामीले के भन्छौँ त रामसार भन्छौँ अथवा सिमसार भन्छौँ अथवा वेटल्यान्ड भन्छौँ। अब it is present either at or near to the surface of soil, नजिकै पनि हुनसक्छ होइन, सँगै पनि हुनसक्छ। अनि अल इयर भनेको थ्रु आउट the year हुनु पऱ्यो अथवा एक वर्षभरिमा धेरै समय चाहिँ त्यहाँ पानी हुनु पऱ्यो, ड्राई सिजनहरूमा नभए पनि धेरै समय चाहिँ त्यहाँ पानी हुनु पऱ्यो भने त्यसलाई हामीले के भन्छौँ त?
वेटल्यान्ड्स भन्छौँ है। अब के इम्पोर्टेन्स त वेटल्यान्डको भन्दा वेटल्यान्डले के गर्छ? फ्लोडिङ कन्ट्रोल गर्छ, होल्डिङ एक्सेस वाटरलाई होल्ड गर्छ, होइन? फ्लोड अनि त्यसपछि and the flood water store in वेटल्यान्ड्समा store भएर बसेको हुन्छ। Drain slowly back into the rivers भनेको बिस्तारै रिभरमा पठाउँछ। त्यसले चाहिँ के गर्छ त? प्रोटेक्सन गर्छ ल्यान्डस्लाइडहरूबाट र फ्लडबाट। Wetlands also serves the ground water recharge areas भनेको वेटल्यान्डहरूले के गर्छ? यो जमिनलाई रिचार्ज गरेर हुन्छ र जमिनलाई रिचार्ज गर्यो भने के हुन्छ त? हामीलाई चाहिँ आवश्यक परेको बेलामा जमिन मुनिबाट हामीले त्यसलाई युज गर्न सक्छौँ। अनि यसले के भन्छ? Cleaning and purifying water run off भनेको जुन बगिरहेको पानीलाई पनि के गर्छ? प्युरिफाई गर्छ यसले। उनीहरूको छ फ्रेस वाटर वेटल्यान्ड्सहरूले के गर्छ? इम्पोर्टेन्ट कमर्सियल प्रडक्ट्स छ चाहिँ हामीले कुनै वेटल्यान्डहरू छ जहाँ चाहिँ धेरै पानी छैन, कम पानी छ भने त्यहाँ हामीले चाहिँ राइस रोप्न सक्छौँ, ब्ल्याकबेरी रोप्न सक्छौँ, ब्लुबेरी रोप्न सक्छौँ। त्यसले हामीले पानी लगाइराख्नु परेन, त्यहाँ ग्रो गराउन सकिने भयो। अनि त्यसपछि हामीले के गर्छौँ त? Also provide sites for fishing गर्न सक्छौँ हामीले, बोटिङ गर्न सक्छौँ, नेचुरल स्टडी गर्न सक्छौँ, होइन? अनि त्यसपछि यो भयो के त? इम्पोर्टेन्सेस अफ वेटल्यान्ड। अब आयो वेटल्यान्ड कन्जर्भेसनको बारेमा है। अब कन्जर्भेसनिस्टहरू जुन छन्, ट्रेन्ड मरिन इन्भाइरोमेन्टल इन्जिनियर्सहरू जुन छन्, उनीहरूले के भन्छ त? Have become alarmed by the needless destruction of wetland भनेको त्यो जुन बिना कारण चाहिँ वेटल्यान्डको डिस्ट्रक्सन भइरहेको छ, त्यसलाई चाहिँ उनीहरूले कन्जर्भेसनको लागि लागि परेका छन् है। अब के भनेको छ? अनि ultimately it may need conservation plans। जस्तै कन्जर्भेसन प्लान्स के हुन्छ? प्रिपेरेसन अफ वेटल्यान्ड इन्भेन्टोरिज भयो, प्रिपेयर गर्नु पऱ्यो, त्यसको आइडेन्टिफिकेसन गर्नु पऱ्यो, कुन कुन वेटल्यान्ड्सहरू चाहिँ क्रिटिकल इम्पोर्टेन्सको फर्ममा छन् त्यो पत्ता लगाउनु पऱ्यो। चेकिङ वेस्ट डिस्पोजल वेटल्यान्ड जस्तै हामीले कति चाहिँ के गरे हुन्छ भन्दाखेरि वेटल्यान्डहरूमा चाहिँ नि हामीले के गरिदिन्छौँ त? फोहोर फालिदिन्छौँ। त्यसलाई के गर्नु त? चेक गर्नु पऱ्यो, त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो। Reduction of excess inflow of nutrients into wetlands from surrounding uplands। जस्तै हामीले खेतहरूमा चाहिँ जुन फर्टिलाइजरहरू प्रयोग गर्छौँ, न्युट्रियन्ट्सहरू प्रयोग गर्छौँ प्लान्टको लागि, त्यहाँ चाहिँ पानीले बगाएर वेटल्यान्डतिर लगिदियो भने त्यसले फेरि इफेक्ट पार्छ। र यो भयो वेटल्यान्ड कन्जर्भेसनको आइडियाहरू है। अब आउँछ बायोडाइभर्सिटी कन्जर्भेसन है को टाइप्स भयो। एउटा चाहिँ एक्सिटु कन्जर्भेसन भन्छ। के भन्छ अरे? एक्सिटु। एक्सिटु कन्जर्भेसन भनेको त्यस्तो खालको कन्जर्भेसन हो जसमा नेचुरल ह्याबिट्याटमै के गरिन्छ त? अर्गानिजमहरूलाई चाहिँ के गरिन्छ त? सरी, एक्सिटु भनेको त उल्टो भयो है। एक्सिटु भनेको चाहिँ आर्टिफिसियली प्रिपेयर्ड ह्याबिट्याटमा है। आर्टिफिसियल प्रिपेयर्ड ह्याबिट्याटमा यदि हामीले कुनै पनि लिभिङ अर्गानिजमलाई चाहिँ के गरिन्छ त? त्यहाँ चाहिँ राखिन्छ अथवा त्यसलाई चाहिँ प्रोटेक्सन गरिन्छ भने त्यसलाई भन्छ हामीले एक्सिटु। जस्तै सिड ब्याङ्कहरू भयो, बोटानिकल गार्डन भयो, हर्टिकल्चरल रिक्रिएसनल गार्डन भयो, जू भयो, यिनीहरू चाहिँ के हो त? एक्सिटु भयो। अब इन्सिटु भनेको चाहिँ कस्तो त? तिनीहरूको नेचुरल ह्याबिट्याटमै, जुन तिनीहरूको नेचुरल ह्याबिटेट छ त्यसमै प्रोटेक्सन गरेर राखिन्छ भने त्यसलाई भन्छ इन्सिटु कन्जर्भेसन हुन्छ। जस्तै वाइल्ड लाइफ सेङ्चुरिजहरू भयो, नेसनल पार्कहरू भयो, यिनीहरू चाहिँ के भयो त? वाइल्ड लाइफ रिजर्भ्सहरू भयो, नेसनल कन्जर्भेसन एरियाहरू भयो, यिनीहरू चाहिँ के हो त? इन्सिटु कन्जर्भेसन भयो है। अब त्यसपछि आउँछ conservation of wild life resources। मतलब हामी वाइल्ड लाइफको बारेमा पढ्छौँ। अब वाइल्ड लाइफ भनेको हामीले त्यस्तो लिभिङ अर्गानिजमलाई भन्छ अथवा एनिमल टाइपलाई भन्छ जुन चाहिँ आफ्नै नेचुरल हेबिटेटमा बसिरहेको हुन्छ है। अब त्यसपछि आएर they remain in wild form, तिनीहरू वाइल्ड फर्ममै हुन्छन् without any sort of friendly association man भनेको मान्छेसँग कुनै पनि खालको उनीहरूसँग फ्रेन्डली एसोसिएसन हुँदैन। अनि conservation is the act of preventing, कन्जर्भेसनको चाहिँ प्रिभेन्ट गर्ने, त्यसलाई गार्ड गर्ने, त्यसपछि प्रोटेक्ट गर्ने नेचरमा नै, नेचुरल रिसोर्सेस जसले फ्युचर जेनेरेसनमा त्यसलाई युटिलाइज गर्न पाओस्। अनि conservation of wild life is mainly concern with the preservation of protection of wild life both animals and plants in their natural habitat भनेको त्यो भनेको चाहिँ तिनीहरूको आफ्नै नेचुरल हेबिटेटमा हामीले प्रोटेक्ट गर्नु हो है। अनि the main goal of this program is to protect any wild life habitats and recognize the importance of wild animals and plants भनेको मेन गोल भनेको कन्जर्भेसन वाइल्ड लाइफको चाहिँ के हो त? तिनीहरूको हेबिटेट जोगाउने, तिनीहरूलाई चिन्ने, पहिचान गर्ने र त्यसको इम्पोर्टेन्स थाहा पाउने है। अब त्यसपछि हामी importance of wild life conservation के इम्पोर्टेन्ट छ? पहिलो नम्बरमा के छ? यसले इकोसिस्टम ब्यालेन्स गर्छ होइन। त्यसले गर्दा कन्टिन्युसली के गर्छ? फुड चेन कन्टिन्यू जाने भयो। वाइल्ड लाइफले के प्रोभाइड गर्छ त? भ्यालुएबल इन्फर्मेसन्सहरू, जस्तै बायोलोजिस्टहरूलाई चाहिँ तिनीहरूको बारेमा, इन्भाइरोमेन्टको बारेमा, बायोलोजीको बारेमा, बिहेभियरको बारेमा स्टडी गर्न सजिलो हुने भयो। यसले इकोनोमिक भ्यालु पनि गर्छ कन्ट्रीमा होइन। इकोनोमिक भ्यालु जस्तै टुरिस्ट एट्र्याक्सन भयो। अनि यसले के गर्छ त?
वाइल्ड लाइफबाट फुड पाउन सकिन्छ हामीले, लेदर पाउन सकिन्छ, हनी, वाक्स यस्तो फुड प्रडक्टहरू पनि पाउन सकिन्छ। अनि त्यसपछि आएर it provides र मेटेरियल्सहरू जस्तै टेक्सटाइलको लागि, डाईको लागि, टिम्बरको लागि, फर्निचरको लागि हामीले त्यसलाई युज गर्न सक्ने भयो। 80% of people is developing world depend on directly or indirectly traditional medicine भनेको हामीले 80% मानिसहरू चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली ट्रेडिसनल मेडिसिनहरूमा के हुन्छ, डिपेन्ड भएको हुन्छ। जुन ट्रेडिसनल मेडिसिन चाहिँ उनीहरूले कहाँबाट पाउँछन् त? वाइल्ड लाइफबाट पाएको हुन्छन् है। अनि त्यस पछाडि अर्को के छ त? Some wild organisms are used for scientific एक्सपेरिमेन्टको लागि प्रयोग गर्न सकिन्छ। जस्तै हामीले फ्रग काट्छौँ होइन, त्यो पनि वाइल्ड फर्ममै पाइने हो, त्यो चाहिँ डाइसेक्सन गर्छौँ, त्यसको बारेमा स्टडी गर्छौँ, त्यो गर्न पाइयो। Wild life is best means of recreation. Recreation जस्तै हामी जूहरूमा जान्छौँ घुम्नको लागि, एनिमल्स हेर्नको लागि, त्यो रिक्रिएसन भयो है। अनि त्यसपछि it protects biodiversity and endangered species. हामीले यसलाई प्रोटेक्सन गऱ्यो भने के हुन्छ त? स्पेसिसहरूको पपुलेसन बढ्ने भयो, बायोडाइभर्सिटी कन्जर्भेसन हुन्छ। अनि wild life has a great value of as a gene bank nature. नेचरमा जिन ब्याङ्कको पनि यसले काम गरेको हुन्छ है। जिन ब्याङ्कको पनि के गरेको हुन्छ, यसले काम गरेको हुन्छ। यसले चाहिँ के गर्छ भन्दा एग्रिकल्चरमा एकदम राम्रो काम गर्छ जिन ब्याङ्कले चाहिँ, एनिमल हस्बेन्ड्रीमा पनि। यो भयो कन्जर्भेसन अफ बायोलोजी भयो। अब क्याटेगोरिज अफ वाइल्ड लाइफ भनेको छ। अब वाइल्ड लाइफको क्याटेगोरिज के छ त, स्ट्याटस के छ होइन भनेको हामीले IUCN भन्ने एउटा अर्गनाइजेसन छ, International Union of Conservation of Nature and Natural Resources भन्ने, जसले चाहिँ क्याटेगोराइज चाहिँ थ्रेटन स्पेसिसहरूलाई चाहिँ क्याटेगोराइज गरेको छ। जस्तै एउटा एक्सटिङ्क्ट भन्ने छ, एक्सटिङ्क्ट भनेको चाहिँ लोप भइसकेको, कुनै पनि एनिमल बाँकी नरहेको है। इन्डेन्जर्ड भनेको छ, इन्डेन्जर्ड भनेको चाहिँ त्यस्तो खालको जुन चाहिँ नियर फ्युचरमा के हुन गइरहेछ, एक्सटिङ्क्ट हुन गइरहेछ, जस्तै स्नो लेपार्ड, वाइल्ड याक भयो। अनि भल्नरेबल भनेको चाहिँ which is going to be endangered very soon, यो इन्डेन्जर हुन गइरहेको चाहिँ के हो त, भल्नरेबल भयो, जस्तै रेड पान्डा, फोर हर्न्ड एन्टेलोपहरू भयो। अर्को आयो के त, रेयर स्पेसिस। रेयर भनेको जसको पपुलेसन एकदमै कम छ र यो पनि छिटै भविष्यमा भल्नरेबल हुन गइरहेछ भने त्यसलाई भन्छ हामीले रेयर भन्छौँ, जस्तै यो राइनोहरू भयो। इन्टरमिडिएट भनेको जसको इन्फर्मेसन प्रपरली पाएको छैन, इन्फर्मेसन प्रपरली पाएको छैन भने त्यसलाई हामीले भन्छौँ के त, इन्टरमिडिएट भन्छौँ। अनि थ्रेटन्ड भनेको चाहिँ यो सबै क्याटेगोरीहरू भनेको अगाडिको रेयर होइन, अगाडिको रेयर भयो, त्यसपछि आएर भल्नरेबल भयो, त्यसपछि आएर चाहिँ के भयो त अर्को थ्रेट के अरे इन्डेन्जर्ड भयो, त्यो सबैलाई हामीले के भन्छौँ त, थ्रेटन्ड भन्छौँ। बुझ्नुभयो? अब त्यसपछि अर्को आयो के त, causes of wild life extinction. अब वाइल्ड लाइफ एक्सटिङ्सनको कारण के हो त होइन त? अब मेनली चाहिँ के हुन्छ, ह्युमन एक्टिभिटी नै हो, जसले गर्दा के हुन्छ त, ह्युमन एक्टिभिटीले गर्दाखेरि चाहिँ वाइल्ड लाइफ एक्सटिङ्सन हुने भयो मेनली चाहिँ। अब त्यसको पोइन्ट्समा गर्दाखेरि चाहिँ डिग्रेडेसन अफ इकोसिस्टम, इकोसिस्टम बिगार्यो, इकोसिस्टम बिग्रिँदै गयो, नराम्रो हुँदै गयो भने के हुन्छ त, एनिमलहरू बस्न गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, तिनीहरू चाहिँ डिक्लाइनिङ हुन्छ। अर्को चाहिँ लस अफ हेबिट्याट, जुन नेचुरल हेबिट्याट छ उनीहरूको त्यो चाहिँ घट्दै गयो अथवा त्यसको लस हुँदै गयो भने के भयो त, त्यसले पनि वाइल्ड लाइफको एक्सटिङ्सन हुनलाई के गर्छ, इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ। इलिगल हन्टिङ एन्ड पोचिङ, जस्तै हामीले इलिगली चाहिँ हन्टिङ गर्ने, पोचिङ गर्ने, मार्ने गर्न थाल्यो भने के हुन्छ, त्यसले पनि वाइल्ड लाइफ एक्सटिङ्सन हुन्छ। अब त्यसपछि अर्को चाहिँ इन्टरनेसनल ट्रेड भयो, भनेको एनिमल्सहरूको पार्टहरू अथवा त्यसको केही युजफुल सब केही चिजहरू छ भने त्यसलाई हामीले इन्टरनेसनल मार्केटमा बेचेर पैसा कमाउनुको लागि पनि हामीले के हुन्छ त, वाइल्ड लाइफ मार्न सकिन्छ, मार्छन् मान्छेहरूले, त्यसले गर्दा के हुन्छ, वाइल्ड लाइफको पपुलेसन घट्छ। अर्को छ ग्लोबल वार्मिङ भयो, यो ग्लोबल वार्मिङ पनि ह्युमन एक्टिभिटीले गर्दा हुन्छ, क्लाइमेट चेन्ज हुन्छ, जसले गर्दा के हुन्छ त, के अरे पपुलेसन डिक्रिज हुन्छ अनि त्यो डिक्लाइनिङ हुन्छ। अर्को छ पोल्युसन छ, यो पनि ह्युमन एक्टिभिटीले गर्दा हुन्छ। पोल्युसनले पनि के गर्छ त, air pollution, soil pollution, water pollution गर्दाखेरि वाइल्ड लाइफ एक्सटिङ्क्ट हुनसक्छ होइन। यिनीहरू चाहिँ कजेस भयो। अब कन्जर्भेसन म्यानेजमेन्ट कस्तो हुन्छ त, यसलाई चाहिँ हामीले what is your role पनि भन्ने सोध्न सक्छ। अब यसको लागि डिफ्रेन्ट प्रोसेसर हुन्छन्, जस्तै प्रोटेक्सन गर्नलाई के हुन्छ त, नलेज हुनु पर्यो त्यसको बारेमा होइन। अनि critical habitat, feeding, breeding, nursery सबै कुराको के हुनुपर्छ त, राम्रो चाहिँ व्यवस्था हुनु पर्यो। अर्को के छ त, अर्को छ proper legislative and administrative measures against the international trade of wild life भनेको छ। त्यो इन्टरनेसनल ट्रेड जुन वाइल्ड लाइफ छ त्यसको चाहिँ के हुनु पर्यो त, रुल हुनु पर्यो, ल हुनु पर्यो, जसले गर्दा त्यो गर्न नमिलोस्, गर्न नपाइयोस्। अर्को हुन्छ people hunt animals for their valuable skin, जुन यो पार्टहरू छ, एनिमलको पार्टहरू छ, अनि त्यसलाई पनि लबाट के हुनुपर्छ, प्रोटेक्ट गर्नु पर्यो। त्यसपछि अर्को छ scientific researches Should be done भनेको साइन्टिफिक रिसर्च गर्नु पऱ्यो। थ्रेटन स्पेसिसको नम्बर बढाउनु के के गर्नुपर्छ, त्यो हामीले थाहा पाउनु पऱ्यो। अनि इस्टाब्लिस नेसनल पार्कहरूको इस्टाब्लिस गर्नु पऱ्यो, वाइल्ड लाइफ रिजर्भहरू बनाउनु पऱ्यो। त्यसले गर्दा त्यो एरियामा चाहिँ एनिमलले हन्टिङ गर्न पाउँदैनन्, त्यसले गर्दा त्यहाँ प्रोटेक्सन हुने भयो। त्यसपछि आएर कन्जर्भेसन प्रोग्रामहरू कन्डक्ट गर्नु पऱ्यो कम्युनिटी लेभलमा, ताकि उनीहरूलाई थाहा होस् हामीले एनिमलहरू किन के अरे इलिगली हन्ट गर्नु हुँदैन भन्ने कुराहरू। अनि एजुकेसन भयो, पब्लिक अवेरनेसहरू भयो इम्पोर्टेन्स अफ वाइल्ड लाइफको बारेमा। अनि इलिगल हन्टिङ पोचिङहरू के भन्छ ब्यान गर्नु पऱ्यो। यिनीहरू भयो के त conservation management of wild life भयो। अनि लास्टमा आयो ओभर पपुलेसन र पोल्युसन कन्ट्रोल गर्नु पऱ्यो। यो ओभर पपुलेसन चाहिँ ह्युमनको है। अब त्यसपछि आउँछ केही इन्डेन्जर्ड स्पिसिसहरू नेपालको कन्टेक्स्टमा, म्यामलहरू जस्तै एसियाटिक एलिफेन्ट भयो, स्नो लेपार्ड भयो। अनि त्यसपछि आएर अर्को के त टाइगर भयो, ग्याङ्गेटिक डल्फिन भयो, वाइल्ड बफेलो भयो, रेड पान्डा। अनि बर्ड्सहरूमा के के त सारस क्रेन, व्हाइट स्टोर्क नेपालको कन्टेक्स्टमा है। इम्पियन फिसेन्ट भनेको यसलाई हामीले चाहिँ डाँफे भन्छौँ। रेप्टाइल्सहरूमा के के भयो त घरियाल भयो, पाइथोन भयो, मोनिटर लिजार्ड भयो र यिनीहरू चाहिँ केही इन्डेन्जर्ड स्पेसिसहरू नेपालमा है, नेपालको कन्टेक्स्टमा चाहिँ। अब हामीले पढ्छौँ कन्जर्भेसन एरियाज अफ नेपाल। नेपालका केही कन्जर्भेसन एरियाहरू छन्, नेसनल पार्कहरू, कन्जर्भेसन एरियाहरू, वाइल्ड लाइफ रिजर्भहरू, त्यसको बारेमा। अब पहिलो छ बाँके नेसनल पार्क है। कहिले के छ अरे? पहिलो छ बाँके नेसनल पार्क छ। अब यो कहिले इस्टाब्लिस भएको? 2010मा। एरिया कति छ? 550 square kilometer. Buffer zone 343। Buffer zone भनेको चाहिँ त्यो नेसनल पार्कको वरिपरिको एरिया जसमा चाहिँ त्यो नेसनल पार्कको एनिमल्सहरूबाट चाहिँ इफेक्ट परिरहन्छ कन्टिन्युसली, अनि त्यसलाई भन्छ बफर जोन। अनि यो नेसनल पार्क कहाँ लोकेटेड छ? यो चाहिँ बाँके, बर्दिया, दाङ र सल्यान डिस्ट्रिक्ट चाहिँ बफर जोन चाहिँ। अनि यो एक्चुअली चाहिँ यो नेसनल पार्क नै चाहिँ कहाँ छ त? यो बाँकेमा छ है। नेसनल पार्क नै कहाँ छ? बाँके। ल, अब यो भयो लोकेसन भयो। त्यसपछि यसमा के के फ्लोरा एन्ड फाउनाहरू छ मैले सर्टमा दिएँ। जस्तै फ्लोरामा साल, कर्मा, खैर, सिसो भयो। अनि फाउनामा के हुन्छ? म्यामल्सहरूमा टाइगर, स्ट्राइप्ड हाइना, त्यसपछि आएर वान हर्न एन्टेलोप भयो। अनि बर्डहरूमा giant hornbill, black stork, Bengal florican, lesser फ्लोरिकनहरू भयो। रेप्टाइल्समा घरियाल, क्रोकोडाइल्सहरू भयो होइन। त्यसपछि आएर अनि अब केही अरू पनि छ, जस्तै Bengal tiger, Asiatic wild elephant, four horn antelope। यिनीहरू चाहिँ के हुन् त? यिनीहरू चाहिँ जुन main prime concern to conserve भनेको मेन कन्जर्भेसन चाहिँ तिनीहरूको लागि भयो। अब अर्को नेसनल पार्क के आयो त? बर्दिया नेसनल पार्क आयो। Bardiya National Park, Bardiya National Park establish कहिले भएको? 1976मा। यो एडी हो, एरिया 968 अनि buffer zone 327 square kilometer। अनि यसको लोकेसन कहाँ त? यो लोकेसन चाहिँ largest national park in Terai region भनेको छ यसमा चाहिँ। अनि यो चाहिँ के छ? बर्दिया, बाँके र सुर्खेत जिल्लामा है, ती डिस्ट्रिक्टमा चाहिँ फैलिएको छ यो। त्यसपछि आएर फ्लोरा एन्ड फाउनामा के के छ त? अब यसमा चाहिँ नर्मली के छ? 70% फरेस्ट चाहिँ के छ? सालको रहेछ। अनि त्यो बाहेक अरू सिसौ, खैरहरू भयो होइन। त्यसपछि आएर the park is the home of endangered mammal, जस्तै रोयल बेङ्गाल टाइगर भयो, वाइल्ड एलिफेन्ट भयो, ग्रेटर हर्न्ड राइनोसोरस भयो, स्वाम्प डियर, ब्ल्याक बकहरू भयो होइन। अरू के छ त? इन्डेन्जर्ड स्पेसिसहरूमा घरियाल, मार्स मगर भयो, क्रोकोडाइल्सहरू, ग्याङ्गेटिक डल्फिन पनि छ। अनि इन्डेन्जर्ड बर्ड्सहरूमा Bengal florican, lesser florican, sarus crane भयो होइन। यसमा चाहिँ बर्ड्सहरू अनि लिजार्ड्सहरू थुप्रै छन् यसमा चाहिँ है। अनि यसको चाहिँ मेन भनेको चाहिँ माइग्रेटरी बर्ड्सहरू पनि यो ठाउँमा धेरै भिजिट गर्न आइरहेका हुन्छन्।
अब अर्को के त? चितवन नेसनल पार्क भयो। यो 1973मा इस्टाब्लिस भएको। त्यसपछि एरिया कति छ? 952 square kilometer। अनि buffer zone 729 square kilometer। अनि यो एरिया चाहिँ नेपालको पहिलो नेसनल पार्क भनेर चिनिन्छ र यसलाई युनेस्कोले चाहिँ वर्ल्ड हेरिटेज साइटमा राखेको छ 1984मा है। यसको लोकेसन भनेको चितवन, नवलपरासी, मकवानपुर, पर्सा जिल्लामा पर्यो। अब यसमा के के हुन्छन् फ्लोरा एन्ड फाउना? अब फ्लोरामा नर्मली साल फरेस्ट सबभन्दा धेरै भइहाल्यो, होइन? त्यो बाहेक ग्रास ल्यान्ड्सहरू छ एकदम धेरै। त्यो अग्लो अग्लो ग्रासलाई हामीले एलिफेन्ट ग्रास भन्छौँ, जुन चाहिँ 8 मिटर हाइटसम्म उम्रेको हुन्छ। यहाँ साइडमा पिक्चर देख्नु भएको छ ग्लास, यसलाई एलिफेन्ट ग्रास भन्छ। त्यसपछि अर्को के आयो त? अब एनिमल्सहरूमा वान राइनोसरस भयो, बेङ्गाल टाइगर भयो, वाइल्ड एलिफेन्ट भयो, एन्टेलोप भयो, पेङ्गोलिन, मोनिटर लिजार्ड भयो। अनि बर्डहरूमा फ्लोरिकन, लेसर फ्लोरिकन अनि giant hornbill, black stork, white stork भयो, होइन? अब अर्को नेसनल पार्क आयो के त? खप्तड नेसनल पार्क है। खप्तड नेसनल पार्क आयो, establish 1987, area 225 square kilometer, buffer zone 216 square kilometer। अनि लोकेसन कुन कुन जिल्लामा त? बझाङ, बाजुरा, अछाम र डोटी जिल्लामा फैलिएको है। अब फ्लोरा एन्ड फाउनामा, अब फ्लोरामा के के हुन्छ त? अब हामीले नर्मली तिनवटा भागमा छुट्याएको छ, होइन? थ्री बेसिक भेजिटेसन बनाएको छ, सब ट्रोपिकल, टेम्परेट र ट्रोपिकल भयो। अब यसमा चाहिँ लोवर अल्टिट्युडमा जुन छ, त्यो चाहिँ के हुन्छ त? सालहरू नै बढी मात्रामा, पाइनहरू, एल्डर स्पेसिसहरू भयो। अनि अलिकति 1800-300 मिटरको उचाइमा चाहिँ के भयो? फिर भयो, हेमलक भयो, ओक भयो, होइन? माप्ले भयो, बिर्च भयो, रोडोडेन्ड्रोन भयो। अनि त्यसपछि आएर अब मेडिसिनल हर्ब्सहरू पनि प्रशस्त पाइन्छ। 224 species of medicinal प्लान्ट्सहरू पनि यसमा प्रशस्तै पाइन्छ। अनि त्यसपछि एनिमल्सहरूमा 226 bird species, जसमा चाहिँ डाँफे भयो। त्यसपछि आएर नेपाल्स नेसनल बर्ड जुन चाहिँ, होइन? अरू त्यो बाहेक अरू के छ? प्याट्रिजेस भयो, फ्लाइ क्याचर्स भयो, बुलबिल्स भयो, ककुज भयो, इगल्सहरू भयो। अनि त्यसपछि आएर बटरफ्लाइजहरू छ, मोथहरू छ, इन्सेक्ट्सहरू छ, होइन? अनि म्यामल्सहरूमा के छ? बार्किङ डियर भयो, wild boar, ghoral, Himalayan black bear, होइन? एलोथोडन मार्टिन भयो, रेसस एन्ड लङ्गुर भयो। यिनीहरू चाहिँ के हुन्छन् त? लेपार्ड, वाइल्ड डग्सहरू भयो। यो चाहिँ फाउनाहरू भयो।